कतिको जिम्मेवारी बोकेर आउनु भएको थियो त्यति बेला?
धेरै नै जिम्मेवारी, धेरै नै। म घरको माइलो छोरी भए पनि म छोरा जस्तै गरेर, म छोरै, मेरो बुवाले मलाई छोरा नै भन्नुहुन्छ। मेरो घरको सबै जिम्मेवारी आफैले नै लिएको हो। मेरो घरमा ऋणहरू लागेर म जता पनि जान्छु, म anywhere I have to go and I have to earn money, not in a wrong way. मलाई थाहा छ फेरि what is wrong, what is right. फेरि त्यो बाउन्ड्रिजमा आफूलाई एकदम क्लियर छु क्या। I have to earn. त्यो फेरि म काम गर्न सक्ने भन्ने पनि ममा छ नि त, किनभने मैले नेपालमा पनि एज अ म छोरी भएर पनि मैले बुवाको काँध थामेको त्यति सानै उमेरदेखि। त्यही भएर घरको सबै कुराहरू फाइनेन्सियलदेखि लिएर सबै कुरा I did. मेरो भाइ बहिनीलाई पढाउनेदेखि लिएर what ever they needed, घर बनाउनेदेखि लिएर I did every single thing, every single thing. Having said that, मैले यो भनेर मैले फेरि म आफूले आफूलाई माथि राख्न खोजेको होइन, but when you wanna do something, म गर्छु भनेर मैले गरेको हो नि त। मेरो बाबुआमाले तैँले गर भनेर भनेको होइन नि त। I choose myself. I wanna look after my family. I wanna look after my brothers. I wanna be proud what I do and wanna be the example in the society. मेरो हजुरबाले दिएको संस्कार भनेर मात्रै हो नि त। मैले कसैलाई देखाउनको लागि अहिले पनि म कहिले पनि देखाउनको लागि म केही पनि गर्दिनँ। I do from my heart what I can do, त्यो नै हो।
Can you imagine?